हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब the Vijay academy च्यानलमा।
अब fractional part binary to decimal यसलाई हेर्दाखेरि फर्स्टमा जसलाई यति छ नि, यति यसलाई लेफ्ट साइड अघिको तिमा हेरेको थिएँ, एलएचएस गरेको थिएँ, यसलाई आरएचएस गरेको थिएँ होइन। अब यसलाई गर्दाखेरि अब यस अघिको गर्नुपर्ने जसलाई यो 1 इन्टु 2सँग मल्टिप्लाई अनि प्लस फेरि 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2 अनि प्लस 0 इन्टु 2। अब के गर्नुपर्ने, लास्टबाट 0 त्यो यो सिरियली 0 1 2 त्यसरी त्यसको रुल अनुसारले थप्दै गर्नुपर्ने। 2को पावर 0 1 2 3 4 र 5। यहाँबाट गर्छ भने 1 2 3 4 5 6। किन यसमा 6वटा छ? किनभने यसमा 1बाट हामीले स्टार्ट गरेको छौँ, त्यसलाई डिजिट गरिरहेछौँ, तर 0बाट गर्दाखेरि 5 आउँछ, 0 1 2 3 4 5 त्यस्तो छ। अब यसलाई हेर्दाखेरि अब 2को पावर 5 कति हुन्छ? यहाँ रुल्समा हेरौँ, 32 प्लस 32 अनि 2को पावर 4 16 प्लस यो 0को 0 नै भइहाल्यो, फेरि यता 0को 0 नै भयो, अनि 2को पावर 1 भनेको 2 नै हो, अनि यता 0को 0 अनि 0 नै भइहाल्यो। अब यता हेर्छौँ भने 32 प्लस 32 प्लस 16 प्लस 2 कति भयो? अब यसलाई हेर्छौँ भने 6 4 10 अनि त्यस 6 50 आयो। अब यो भयो डेसिमल। यो चाहिँ एलएचएस मात्र भयो है, फेरि एलएचएस। अब आरएचएसमा हेर्दाखेरि यसको के छ, 0 र 0 दुईवटा मात्रै छ त्यो डेसिमल। अब 0को 0 जे गर्दा पनि 0 नै भइहाल्यो। त्यसले यसलाई एलएचएस प्लस आरएचएस गर्दाखेरि अब यसको एन्सर जसले पनि 50.0 राख्दा या कि 50 त्यति राख्दा नि डेसिमल त्यति नै हो एन्सर, त्यति हुन्छ। अनि यो पनि चाहिँ बाइनरी टु डेसिमलमा फ्रेक्सन पार्टमा चाहिँ यो चाहिँ एउटा भिडियो छ। अनि यसलाई गर्दाखेरि फर्स्टमा अघि जस्तै नै गर्नुपर्ने, त्यसलाई एलएचएस प्लस यसलाई आरएचएस गर्नुपर्ने। अनि यो गर्दाखेरि रुल्स थाहा हुनुपर्ने कि किनकिभने त्यो थाहा हुँदैन भने हुँदैन भने यसलाई 2को पावर 0 भयो भने 2को पावर 0 भयो भने के हुन्छ, 1 हुन्छ। अनि 2को पावर 2 भयो भने के हुन्छ, सरी 2को पावर 1 भयो भने 2 भयो, 2को पावर 2 भयो भने 4। त्यसरी अहिले त्यो बेला थाहा हुनुपर्ने कि 2को पावर 3 भने 8, 2को पावर 4 भने के 16, अनि 2को पावर 5 भनेको 32, 2को पावर 6 भनेको 64 अनि 2को पावर 7 भनेको 128 होइन। त्यति थाहा हुनुपर्ने, लगभग यति थाहा हुनुपर्ने कि। अब यसलाई हेर्दाखेरि एलएचएसलाई हेर्दाखेरि के गर्नुपर्ने, जसलाई अब कतिवटा छ, 1 2 3 4 5 6 7 वटा, त्यो 1 इन्टु 2 प्लस फेरि 1 इन्टु 2 प्लस 0 छ, फेरि 0 इन्टु 2 प्लस फेरि 1 इन्टु 2 प्लस फेरि 0 into 2 plus 1 into 2 plus 1 into 2। अब यसलाई हेर्छौँ भने यताबाट लास्टबाट 2को power 0 1 2 3 4 5 6, 1 2 3 4 5 6 7। यसमा एउटा जहिले पनि एउटा कम हुन्छ यसमा, किनकि यहाँ चाहिँ 0बाट स्टार्ट हुन्छ, त्यसो भए हाम्रो ठिक छ। अब के गर्ने, अब जसलाई 2को पावर कति छ, 2को पावर 6, 6को कति हुन्छ 64, 64 प्लस 2को पावर कति भयो 5, 2को पावर 5 कति भयो 32, 32 राख्नु, अनि 0को 0 नै भइहाल्यो होइन। अनि 2को पावर 3 भनेको कति हो 8 हो, अनि फेरि 0को पावर 0 नै भइहाल्यो, अनि 2को पावर 1 भनेको 2को पावर 1 भनेको 2, अनि प्लस 2को पावर 0 भनेको 1। अब यसलाई हेर्छौँ भने अब यसलाई एड गर्नुपर्ने 64 प्लस 32, 64 प्लस 32 प्लस 8 प्लस यो दुइटालाई एड गरिदिउँ 3। अब यसलाई टोटल्ली एड गर्दाखेरि टोटल्ली एड गर्दाखेरि 105 जति हुन्छ हैन। अहिले चाहिँ त्यसको तल 10 राख्थ्यो, त्यो डेसिमलको लागि बेस भयो भने। अब आरएचएसलाई हेर्दाखेरि आरएचएस हेर्छौँ भने के छ त्यसमा 0 0 1 1 0 1 यति हैन। अब यसलाई हेर्दाखेरि अब के गर्नु पर्यो, यसलाई पनि सेम उस्तै गर्नुपर्ने कि फेरि 0 into 2 plus 0 into 2 plus फेरि 1 हुन्छ, 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2। अब यसलाई अघि के भनेको थिएँ, जहिले पनि फ्रेक्सन पार्टमा यसलाई या डेसिमल भनौँ या पोइन्ट भनौँ जे भनौँ, यसको जहिले पनि यताबाट पोइन्टमा छ भने जहिले पनि यसको -1बाट स्टार्ट हुन्छ। एउटा डिजिटमा एउटा -1, अर्को डिजिटमा सिरियली -2, यस्तै हुन्छ जान्छ कि फेरि। अनि यताबाट यता पोजिटिभतिर यता हेऱ्यो भने नि लेफ्ट साइडमा हेऱ्यो भने जहिले पनि यताबाट 2 को पावर 0, 2 को पावर 1 सिरियली यस्तै स्टार्ट हुन्छ। किनभने यता नि जहिले पनि 0 माइनसमा लेखिदिने, त्यसैले 2 को पावर -1बाट स्टार्ट हुन्छ कि फेरि। अनि त्यही गर्नुपर्ने, यताबाट -1 हैन, अनि यता -2, -3, -4, -5 अनि -6। अब हेर्छौँ भने यसलाई 0को अघि नै भनेको थिएँ मैले, 0को जति पावर जे भए पनि के हुन्छ 0 नै हुन्छ हैन। फेरि यसमा पनि 0को 0 नै भयो हैन। अनि यसलाई हेर्छौँ भने अघि के भनेको थिएँ मैले कि 6 क्लासमा 7 क्लासमा पढेछौँ हामीले कि जुनसुकैको पावर माइनसमा छ यसलाई माइनसबाट प्लसमा लिएर जानुपर्ने, के गर्नुपर्ने यसको 1 इन्टु 1बाट 2 को पावर कति हुन्छ 3, 2 को पावर 3 कति हुन्छ 8 हुन्छ, यसलाई 8 राख्नुपर्ने अनि प्लस 1 इन्टु जस्तै अब सेम गर्नुपर्ने कि 1 को पावर अनि 2 को पावर 4 कति हुन्छ 2 को पावर 16 हुन्छ, 16 अनि प्लस यसको 0 नै भइहाल्यो हैन। अब यसलाई 1 इन्टु 2 को पावर 6 कति हुन्छ 64 बाई सरी 1 बाई 64 भयो हैन। अब यसलाई एड गर्दाखेरि जसलाई 1 by 8 plus 1 by 10, oh sorry 1 by 10 भयो 16, 16 प्लस 1 बाई 64। यो हेर्दाखेरि अब यसलाई पुरै डिभिजन गरेर 0.203125 यति आउँछ कि टोटल्ली यति आउँछ। यो भयो डेसिमलमा हैन। अब यसलाई के गर्नुपर्ने, एलएचएस प्लस आरएचएसलाई जोड्नु पर्यो कि। अब हाम्रो चाहिँ एलएचएस कति आएको थियो 105 प्लस यताको यो आरएचएस 0.20125 यति आयो हैन। अब यसलाई जोड्दाखेरि 105 अनि डेसिमल पोइन्ट अनि 20125 यति, यो भयो डेसिमल, यो भयो हाम्रो एन्सर। त्यति हो। अझै केही समस्या आयो भने या बुझेन भने कमेन्ट गर्नुहोला।